गणतन्त्र स्थापनाको 18 वर्षपछि आज नेपालको राजनीतिक आकाशमा फेरि एकपटक पुराना बादलहरू मडारिन थालेका छन्। सडकमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै निस्किएका जुलुस र गणतन्त्र विरुद्ध बढ्दो कोलाहलले एउटा गम्भीर प्रश्न जन्माएको छ कि केही हजारको सडक प्रदर्शनले लाखौंको बलिदान र ऐतिहासिक जनआन्दोलनबाट स्थापित गणतन्त्रको जग हल्लाउन सक्ला? यसको जवाफ खोज्ने क्रममा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको हालैको एक अभिव्यक्तिले तरंग पैदा गरेको छ।
एकदमै मलाई अलिकता तपाईँले इरिटेट गर्नुभयो। गणतन्त्रको जग त्यो तपाईँको के भन्छ, यो बलिदानले सिचेको, रगतले सिचेको तपाईँको के भन्छ कि तपाईँहरू सफर गर्नुभएको छैन, त्यसैले तपाईँको यस प्रकारले बोलिरहनु भएको छ। हामी चाहिँ केही बोल्न सकिरहेको थिएनौँ। यहाँ तपाईँको के भन्छ डाक्टरी गरिरहेको थिएँ, बिपीको नाममा रुख रोप्यो भने हामीले जेल जानुपर्ने थियो। त्यो अन्ध्यारो जुगमा तपाईँले धकेल्न चाहनुहुन्छ हाम्रो युवाहरूलाई तपाईँको शिक्षित गरेर। हो, यो पोलिटिकल पार्टीहरूको तपाईँको कमजोरी छ यो।
एक टेलिभिजन अन्तर्वार्ताका क्रममा जब पत्रकारले राजावादीहरूको आन्दोलन र गणतन्त्रको भविष्यमाथि प्रश्न उठाए, डाक्टर यादवको संयमित व्यक्तित्वमा एकाएक आक्रोश र भावुकता देखियो। उनले स्पष्ट सन्देश दिए कि गणतन्त्र कुनै दल वा नेताले दिएको उपहार होइन, यो जनताको रगत र पसिनाले लेखिएको ऐतिहासिक दस्तावेज हो। गणतन्त्रको जग बलिदानले रगतले सिचिएको छ। तपाईहरूले संघर्षको पीडा भोग्नु भएको छैन, त्यसैले हल्का रूपमा बोलिरहनु भएको छ। उनले भनेका छन्, गणतन्त्रको जग बलिदानले रगतले सिचिएको छ, तपाईहरूले सफर गर्नु भएको छैन, त्यसैले तपाईहरू बोलिरहनु भएको छ। बीपीको नाममा रुख रोप्यो भने जेल जानुपर्ने अवस्था थियो। हामीले गोली खाएर यहाँसम्म आएको हो। गणतन्त्र त्यत्तिकै हल्लिनेवाला छैन। तपाईले मलाई इरिटेट गर्नुभयो। उनी गणतन्त्र स्थापनाको 18 वर्षपछि अहिले सडकमा राजा फर्काउनका लागि भन्दै सुरु भएका सडक आन्दोलनकै कारण गणतन्त्र नधर्मराउनेमा ढुक्क छन्। किनकि गणतन्त्र प्राप्तिका लागि जुन योगदान र त्याग नेपाली जनताले गरेका थिए, त्यो त्यागकै कारण अहिलेको गणतन्त्र सितिमिति हल्लिनेवाला छैन। डाक्टर यादवको आक्रोशको पछाडि उनको व्यक्तिगत अनुभव मात्रै छैन, यसमा ऐतिहासिक यथार्थ लुकेको छ। उनले बीपीको नाममा रुख रोप्दा समेत जेल जानुपर्ने कहाली लाग्दो पञ्चायती कालखण्डलाई स्मरण गराएका छन्। त्यो समय जहाँ नागरिक अधिकार शून्य थियो र एउटा विचार राख्दा जीवन नै जोखिममा पर्थ्यो। त्यस्तो अँध्यारो युगबाट गोली र लाठी खाएर हजारौंको बलिदानपछि मात्रै देशले गणतन्त्रको उज्यालो देखेको हो। त्यसैले गणतन्त्रमाथि उठ्ने हरेक प्रश्नले उनी जस्ता सङ्घर्षशील योद्धाहरूलाई इरिटेट गर्नु वा आक्रोशित बनाउनु स्वाभाविक हो। उनको नजरमा गणतन्त्रको मूल्याङ्कन अहिलेका नेताहरूको कार्यशैली वा सरकारको प्रदर्शनका आधारमा मात्र गरिनु अन्यायपूर्ण छ। यो व्यवस्था आफैमा त्यो लामो सङ्घर्षको प्रतिफल हो। प्रथम राष्ट्रपतिको आत्मविश्वासको अर्को बलियो आधार भनेको गणतन्त्र स्थापनाको वैधानिक प्रक्रिया हो। यो कुनै सडकको भिडले वा कसैको लहरले ल्याएको व्यवस्था होइन। नेपाली जनताले चुनेको संविधान सभाले महिनौको बहस र विमर्शपछि 240 वर्षे शाहवंशीय राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको हो। यो निर्णयमा तत्कालीन माओवादीदेखि नेपाली काङ्ग्रेससम्मका प्रमुख शक्तिहरूको साझा सहमति थियो, जसलाई लाखौं जनताको अनुमोदन प्राप्त थियो। त्यसैले डाक्टर यादव जस्ता गणतन्त्रका हिमायतीहरूलाई लाग्छ कि सडकमा देखिएको एउटा सानो समूहको आवाजले संविधान सभाको त्यो ऐतिहासिक र वैधानिक जनमतलाई विस्थापित गर्न सक्दैन। डाक्टर यादवको अभिव्यक्तिले गणतन्त्रका पक्षधरहरूलाई एउटा गहिरो सन्देश दिएको छ। वर्तमान राजनीतिक नेतृत्वको असफलता र जनआक्रोशलाई गणतन्त्रकै विरुद्धमा प्रयोग गर्ने कोसिस भइरहेको छ, तर यसबाट विचलित हुनु हुँदैन। उनको अडानले प्रश्न पार्छ कि गणतन्त्रको जग जनताको त्याग र बलिदानमा टिकेको छ र यसलाई सामान्य सडक प्रदर्शनले हल्लाउन असम्भव छ। उनको आक्रोश वास्तवमा त्यो इतिहास र बलिदानप्रतिको सम्मान हो, जसलाई आजको पुस्ताले बिर्सन लागेकोमा उनी चिन्तित देखिएका छन्। वास्तवमा राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते देशको शासन सत्ता आफ्नो हातमा लिएपछिको अवस्था निकै भयावह, अनिश्चित र पीडादायी थियो। उनको यो कदमले देशलाई दशकौं पछाडि धकेलेको महसुस आम जनताले गरेका थिए। ज्ञानेन्द्रले सक्रिय नेतृत्वको घोषणा गर्दै शासन हातमा लिनुको मुख्य कारण राजनीतिक दलहरूको असफलता र माओवादी विद्रोह नियन्त्रण गर्न नसक्नुलाई देखाएका थिए। तर यो कदमले देशलाई समाधान दिनुको सट्टा झन ठूलो संकटमा धकेल्यो। माघ 19 को बिहानैदेखि देशमा एक प्रकारको त्रास फैलियो। सहरका चोक चोकमा हतियार सहितका सैनिकहरू तैनात गरिए।
कसलाई के हुन्छ, देश अब कता जान्छ भन्ने कुरामा कोही पनि निश्चित थिएन। एउटा अज्ञात भयले सबैलाई गाँजेको थियो। नेपाली जनता पहिलेदेखि नै माओवादी द्वन्द्व र राज्यको सुरक्षा कारवाहीको दोहोरो मारमा थिए। राजाको प्रत्यक्ष शासनपछि राज्य झनै आक्रामक र निरङ्कुश बन्यो। अब जनता माओवादी र झनै शक्तिशाली भएको शाही नेपाली सेना दुवैको चेपुवामा परे। गाउँघरमा शङ्काको भरमा जो कोहीलाई पक्राउ गर्ने, बेपत्ता पार्ने र यातना दिने घटनाहरू बढे। सबै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई घरमै नजरबन्द वा गिरफ्तार गरियो। राजनीतिक गतिविधिमाथि पूर्ण प्रतिबन्ध लगाइयो, जसले गर्दा देशमा एक किसिमको राजनीतिक शून्यता छायो। नागरिक समाज र मानव अधिकार कर्मीहरूलाई समेत तारो बनाइयो। राजा ज्ञानेन्द्रको शासनको सबैभन्दा ठूलो प्रहार अभिव्यक्ति स्वतन्त्रता र संचार जगतमाथि भएको थियो। रेडियो, टेलिभिजन र पत्रपत्रिकाको कार्यालयमा सैनिकहरू पठाइयो। समाचार कक्षमै सेनाको उपस्थितिमा काम गर्नुपर्ने बाध्यता सिर्जना गरियो। शाही कदमको विरुद्धमा वा आलोचनात्मक कुनै पनि समाचार छाप्न वा प्रसारण गर्न प्रतिबन्ध लगाइयो। हरेक समाचार प्रकाशन वा प्रसारण गर्नु अघि सरकारी अधिकारी वा सेनालाई देखाउनु पर्ने अघोषित नियम थियो। स्वतन्त्र पत्रकारिताको सबैभन्दा सशक्त माध्यम बनेको एफएम रेडियोहरूलाई समाचार र समाचारमूलक कार्यक्रम प्रसारण गर्न पूर्ण रूपमा रोक लगाइयो। एफएमहरूले गीत सङ्गीत मात्र बजाउन पाउँथे। यो कदमले गाउँ गाउँसम्म सूचना पुर्याउने माध्यम बन्द गरिदियो। देशभरका टेलिफोन लाइन, फ्याक्स र इन्टरनेट सेवाहरू काटियो। नेपाल बाँकी विश्व र नेपालीहरू एक अर्काबाट पूर्ण रूपमा सम्पर्कविहीन भए। केही दिनपछि आंशिक रूपमा सेवा सुचारू गरिए पनि त्यसमाथि कडा निगरानी थियो। यस्तै इन्टरनेट सेवा सुरु भएपछि पनि इमेल र वेबसाइटहरूमाथि कडा निगरानी राखिएको थियो। राजाले सङ्कटकाल घोषणा गर्दै संविधानले दिएका मौलिक हकहरू, वाक तथा प्रकाशन स्वतन्त्रता, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता आदि निलम्बन गरेका थिए। यस्तै कुनै पनि प्रकारको राजनीतिक सभा, जुलुस वा प्रदर्शन गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो। यस्तो प्रयास गर्नेहरूलाई तत्कालै पक्राउ गरी दमन गरिन्थ्यो। जनताले सधैँ डरमा बाँच्नुपर्ने अवस्था थियो। को कहिले कहाँबाट पक्राउ पर्छ भन्ने कुनै टुङ्गो थिएन। आफ्ना विचारहरू खुलेर व्यक्त गर्न नपाउँदा मानिसहरूमा एक प्रकारको मनोवैज्ञानिक घुटन थियो। सञ्चार माध्यम बन्द हुँदा देशमा के भइरहेको छ भन्ने सही जानकारी पाउनबाट जनता वञ्चित थिए। उनीहरू सरकारी सञ्चार माध्यमले दिने एकपक्षीय र राजाको गुणगानयुक्त समाचारमा मात्र भर पर्न बाध्य थिए। भारत, अमेरिका, बेलायत लगायतका लोकतान्त्रिक देशहरूले राजाको कदमको कडा आलोचना गरे र नेपाललाई दिँदै आएको सैन्य लगायतका सहयोग रोकेका थिए। यसले देश अन्तर्राष्ट्रिय स्तरमा एक्लियो, जसको असर विकास र अर्थतन्त्रमा समेत पर्यो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको त्यो अवधि नेपालको आधुनिक इतिहासको सबैभन्दा अँध्यारो कालखण्ड मध्ये एक मानिन्छ। यो कदमले समस्या समाधान गर्नुको सट्टा विभाजित राजनीतिक दलहरू र सशस्त्र विद्रोहमा रहेको माओवादीलाई समेत राजा विरुद्ध एकै ठाउँमा ल्याइदियो। यही कदम नै अन्तत 2062-63 को जनआन्दोलनको प्रमुख कारक बन्यो, जसले 240 वर्षे राजतन्त्रको अन्त्य गर्दै नेपालमा गणतन्त्र स्थापना गर्यो।